साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.
आज 18 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। जलस्रोत तथा सिँचाइ विभागका नवनियुक्त महानिर्देशक मित्र बरालले पदभार सम्हालेका छन्। आइतबार उनले 30औं महानिर्देशकका रूपमा विभागमा पदबहाली गरेका हुन्। तनहुँमा यात्रुवाहक बस मर्स्याङ्दी नदीमा खसेको छ। अम्बु खैरेनी गाउँपालिका वडा नम्बर 2 स्थित एनापहरामा आइतबार दिउँसो बा 2 ख 1077 नम्बरको यात्रुवाहक बस दुर्घटनामा परेको हो। मन्त्री परिषदको बैठक आइतबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा बसेको छ। आजै राति तुर्कमेनिस्तानको भ्रमणमा जान लागेका प्रधानमन्त्री ओलीले त्यसअघि बैठक राखेका हुन्। रूपन्देहीको सियारे गाउँपालिका 7 भरतपुरमा आज बिहान भएको मोटरसाइकल दुर्घटनामा एक जनाको मृत्यु भएको छ भने अर्का एक गम्भीर घाइते भएका छन्। इन्टरनेट बजारमा मुख्य पाँच कम्पनीहरूको प्रभुत्व देखिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार शीर्ष पाँच कम्पनीहरूले कुल बजारको 72% हिस्सा ओगटेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक सरकारी साक्षीविरुद्ध विशेष अदालतमा भ्रष्टाचारको आरोप पत्र दायर गरेको छ। रुसको कामचटकामा 8.8 म्याग्निच्युडको भूकम्पपछि अब कुरिल टापु क्षेत्रमा 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भारतको उत्तर प्रदेशस्थित गोडामा तीव्र गतिमा रहेको बोलेरोले नियन्त्रण गुमाएपछि सरयू नहरमा खसेको छ। दुर्घटनामा 11 जनाको मृत्यु भएको छ। हमासले सार्वभौम प्यालेस्टिनी राज्य स्थापना नभएसम्म हतियार नबिसाउने स्पष्ट पारेको छ। इजरायलले द्वन्द्व अन्त्य गर्नु कुनै पनि सम्झौताका लागि हमासलाई निशस्त्र पार्नु महत्वपूर्ण शर्तमध्ये एक मान्छ। सरकारले विशेष आर्थिक क्षेत्र प्राधिकरण सेजमा जग्गाको भाडा दर 75 प्रतिशतले घटाएको छ। चालु आर्थिक वर्षको साउनदेखि लागू हुने गरी जग्गाको भाडा दरलाई एकैपटक 75 प्रतिशतले घटाएर प्रति वर्गमिटर 20 रुपैयाँबाट 5 रुपैयाँमा झारेको छ। लाल पूर्जा पाउने आशामा झण्डै 65 वर्षदेखि संघर्षरत ब्लक र बिटौरी जग्गामा बसोबास गर्दै आएका राजविराजका 5000 भन्दा बढी पीडित परिवारले फेरि आन्दोलन चक्राउने भएका छन्। पोखरा महानगरपालिका 17 बिरौटे बस्ने 52 वर्षीय भरत बहादुर ठकुरीको ठकुरी खाजा घरभित्र जुवातास खेलिरहेको अवस्थामा ठकुरी समेत 6 जनालाई सोमबार राति प्रहरीले पक्राउ गरेको छ। न्युजिल्यान्डकी एक महिलालाई सुटकेसभित्र बच्चा राखेर बसमा यात्रा गरिरहेको अवस्थामा आइतबार पक्राउ गरिएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।